हुँदैन अरे भन्थ्यो कि।
43 केजी छु म त।
खै आफूलाई त मासुको स्वाद पनि थाहा छैन यार, सानैदेखि मासु खाँदैन, अन्डा मात्रै।
छोरा र छोरी हुने भने त फेरि हामीलाई सपनामा पनि देखाउँछ नि आङा, सपनामै थाहा हुन्छ यो के अरे छ भने।
मलाई त अहिलेसम्म त्यस्तो केही नै देखेको छैन, डाङडाङ्ग सुत्यो के के देख्छ अरे मान्छेहरूले सोधिरहेको थियो। मलाई त म अहिलेसम्म त्यस्तो सपनै देखेको छैन यार गाइजहरू।
म पनि सपना चाहिँ त्यति देख्दिनँ, म सुतेको सुतै दबाई खान।
सपनामा चाहिँ यस्तो हुन्छ कि पेटमा छोरी छ भने होइन, हामीले छोरीकै सामानहरू देख्छ कि। म त आमामामा कस्तो राम्रो कुर्ता सुरुवालहरू भएको पसलमा टक्रक्क गोरखुट्टे लाएर बसेको देख्थेँ होइन। अनि यो टप्सहरू, रिङहरू, औँठीहरू पुरा छोरी मान्छेकै सामान देख्थेँ कि। अनि हाम्रो बहिनीले भन्थ्यो, हाम्रो बहिनी फुपूको छोरी प्रेग्नेन्सी हुँदाखेरि सपनामा के देख्छ भनेको, म त त्यो चरा मार्ने हुन्छ नि, गुलेली बोकेर चरा माडी हिँडेको देख्छु, अनि हालो बोकेर गोरु जोती हिँडेको देख्छु भन्थ्यो छोरै पाएपछि त।
मैले अहिलेसम्म त्यस्तो
च्याङ्बा दिदी, मेरो वेट किन बढिरहेन, म त्यही टेन्सनमा छु। म त 42 थिएँ, 43को 43 नै छु। म 3 महिना हुन लागिसक्यो, 43को 43 मात्रै छु।
अहिले बढ्दैन नि बहिनी, पछि 8 7-8 महिनाबाट त्यो पनि अब आफूले त्यही अनुसार खानाहरू खायो भने।
7-8 महिना भन्दा नि 3-4 महिनादेखि चाहिँ देख्न थाल्छ, बढ्नु पनि बढ्छ।
पूजाको पूजा घरमा छ, मसँग छैन।
मेरो 2.5 महिना भयो।
अहिले त बढ्दैन बढ्दैन, पछि बढ्छ।
प्रभु,
बढ्छ भन्थे, तर म त घटेँ है, 55-56 केजीको मान्छे 49 केजीसम्म घटेँ म त।
म त मोटाएर त्यो भुँडी पनि प्लाट निस्किएको छ कि, अनि मान्छेहरूले त कति महिना भयो तपाईँको रे ल।
म त पातलो छु, यत्रै पेट देखिन्छ। म त हाँसो लाग्छ, म पातलो छु, यत्रै पेट देखिन्छ भाइलाई फुत्लुक्लो पारेको यस्तो हाँसो लाग्छ मलाई त।
मेरो त हाइट पनि थियो, त्यो हाइट भएको मान्छेहरूको पेट देख्दैन भन्थे। महिना पुगिसक्यो, महिना पुगिसक्दाखेरि गाउँको मान्छेहरूले पेट त सानो छ,
मेरो 9 भयो कि 8 भयो सर?
महिना होइन होला, ढाड बिर्सेको होला भन्थ्यो। मैजाङको हाइट कति छ?
मेरो 5.6 अग्लो छ त म।
आमा ठ्याक्कै मेरो जति नै रहेछ है।
म त पुट्की छु, म त जोखे पनि छैन कति छु।
म त
अहिले जोखे।
6 अलिक बढी बढी छ, म त झन् 5.6 अलिकति बढी छ, अलिकति बढी छ।
अझ 6 पनि बढी। ए
मैच्याङ दिदी, म एकछिनमा आएँ है, नहटाउनु।
पेट भए पनि देखिन्छ के अरे, पेट ठुलो बढे पनि सुहाउँछ के। ए खानु खानु झ्याम झुम लगाएर खानुपर्छ, जे खानु मन लाग्छ गाम गुम खाइदिनुपर्छ।
मलाई त्यो खानेकुरा केही रुचेन अनि फाइरा खाइरहेको।
जे खानु मन लाग्छ सोच्ने, सोचेर बस्ने, जे खान मन लाग्छ, कस्तो खानु मन लाग्छ खाइराख्नुपर्छ क्या कसै पनि।
कति विक भयो?
नानी त्यस्तै कमजोरी भयो।
विक भन्छ कि विक्स भन्छ हौ, मलाई आउँदैन यस्तो नि।
57 जहिले पनि 56 57 भइराख्ने। जब प्रेग्नेन्सी हुन थाल्यो खाना 3
भयो म चाहिँ त्यो भएको कारणले मलाई 150 त्यस्तो केही थाहा छैन है साथीहरू, डक्टरले नि भनेको छैन। अब 3 महिनामा भोलि पर्सि हस्पिटल जाने, त्यो पछि थाहा हुन्छ होला। त्यस्तै 9-10 हप्ताको भयो होला।
अब सुरु सुरुमा रुचेन भने अब पछि चाहिँ झन् रुच्छ, सबै खानेकुराहरू खाउँ खाउँ लाग्ने। अब चाहिँ हो रुच्न, अलिअलि रुच्न थालेपछि एउटा दुईटा एउटा दुईटा गर्दै खानेकुरा अब झन् पछि रुच्छ। पछि महिना पुग्दै गएपछि त सबै खाउँ लाग्छ, एक गाँसले पेट भरिहाल्छ।
मेरो बुढा काम गर्नु गएको छ हो।
के काम गर्नुहुन्छ भाइले?
हाम्रो यता कुखुरा पालन छ,
ए।
कुखुराको काम हो, कुखुरा पालन गर्ने। हेलो सपना,